नेपालको दर्दनाक हारको कारण के रहेको छ? नेपालको यत्रो ठुलो म्याच किन हार्यो? वर्ल्ड कपको हारबाटै सुरुवात किन चाहिँ नेपालले गरेको छ? नेपालको हारमा कसको गल्ती रहेको छ? आउनुहोस्, आजको यो भिडियोमा नेपालको विश्वकपको यात्राको पहिलो म्याच चाहिँ नेदरल्यान्ड र नेपाल बिचको म्याचको चर्चा गर्न गइरहेको छौँ। नेपालको विश्वकपको पहिलो म्याच 4 जुन मङ्गलबारबाट नेपालले नेपाली समयमा राति 9 बजे 15 मिनटबाट स्टार्ट भयो। नेपालको क्याप्टन रोहित पौडेल टस जितेर ब्याटिङ गर्ने निर्णय गरे। नेपालको ओपनर ब्याट्सम्यान आसिफ शेख र कुशल भुर्तेल आए अनि चाहिँ आसिफ शेख 8 बलमा 4 रन बनाए अनि प्रिङ्गलको बलमा क्याच आउट भए। त्यसपछि कुशल भुर्तेल पनि 10 बलमा 7 रन मात्र बनाए। लोगन भ्यानबिकको बलमा चाहिँ एलपिडब्लु चाहिँ कुशल भुर्तेल पनि आउट भइहाले। यसरी नेपालको स्टार्टिङमै ओपनर ब्याट्सम्यानहरू आउट भइहाले र नेपाल हार्नुको सबैभन्दा ठुलो कारण पनि यही बन्न पुग्यो। आखिर के भइरहेको छ? हाम्रो ओपनर ब्याट्सम्यानहरू आसिफ र कुशल भुर्तेललाई आजकल त कुनै पनि म्याचमा चलिरहेको छैनन्। यो प्रश्न अब प्रत्येक नेपाली क्रिकेट फ्यानहरूको मनमा उठ्न थालेको छ। यसपछि अनिल शाह आए। अनिल शाह आउँदा फर्स्ट बलमा नै चौका प्रहार गर्दै आक्रामक सुरुवात गरे, तर उनी पनि टिकेनन्। उनी पनि 12 बलमा मात्र 11 रन बनाएर, जसमा दुईवटा चौका थियो। अनि अनिल शाह पनि टिम प्रिङ्गलको बलमा नै चाहिँ क्याच आउट भइहाले। यत्रो खराब नेपालको सुरुवात भए पनि रोहित पौडेल आएर आफू क्याप्टन भएको र गेमलाई यस्तो सिचुएसनबाट निकाल्ने जिम्मा आफ्नो भएको महसुस गरेर खेल्न थाले। उनीहरू ब्याट्सम्यानहरूको तुलनामा, अरू ब्याट्सम्यानहरूको तुलनामा चाहिँ राम्रो खेले, तर राम्रो खेल्दा पनि अति राम्रो भन्ने पक्कै पनि खेल्न सकेनन्। अनि उनी पनि 37 बलमा 35 रन भन्नुको अर्थ एउटा सम्मानजनक स्क्वायर बनाएर आउट भइहाले र उनको विकेट पनि टिम प्रिङ्गलले नै लिए। त्यसपछि विकेट निरन्तर खस्न थाल्यो। कुशल मल्ल 9 बलमा 9 रन बनाएर आउट, दिपेन्द्र सिंह ऐरी 6 बलमा 1 रन मात्र बनाएर आउट, त्यस्तै सोमपाल कामी 5 बलमा पनि आफ्नो खाता खोल्न सकेनन्। अनि त्यस्तै गुलसन झाले पनि 15 बलमा 14 रन बनाएर आउट भइहाले। अनि करण केसी पनि 12 बलमा 17 रन बनाएर आउट भइहाले। अनि अविनाश बोहरा पनि 1 बल खेलेर आफ्नो खाता पनि खोल्न सकेनन् र आउट भइहाले। र नेपालको टोटल स्कोर 106 रनमा मात्र समेटियो। यो नेपाली टिमको एकदमै नराम्रो ब्याटिङ पर्फर्मेन्स थियो र यति रन भए पनि नेपाल क्रिकेट टिमका फ्यानहरूको जित्ने आशा अझै पनि थियो। अनि तपाईहरूलाई थाहा नै छ, क्रिकेटको लास्ट बल नबितुन्जेलसम्म जे पनि हुन सक्छ। अनि नेपालको बलिङ गर्ने पालो आयो। सोमपाल कामीले पहिलो ओभरमा नै नेदरल्यान्डको एम लिभिटलाई आउट गरेर नेपाली क्रिकेट फ्यानहरूको झन आशा बढाइदिए। अनि दोस्रो विकेट चाहिँ भी सिंहलाई एरीले लिए। त्यस्तै चाहिँ तेस्रो विकेट एस इङ्गलरेचेन्टलाई सोमपाल कामीले रन आउट गराइदिए। यति विकेट लिँदा गेम अहिले पनि हाम्रै कन्ट्रोलमा थियो, तर यसपछि जुन फिल्डिङमा मिस्टेक हुन थाल्यो, त्यो मिस्टेकले नेपालको हारको कारण बन्न पुग्यो। भनिन्छ क्रिकेटमा क्याच मिस भयो भने म्याच मिस भयो। सेम त्यस्तै रोहित पौडेल जुन क्याच मिस गरे एम डाउडको, त्यही नै हाम्रो लागि खराब साबित भयो र एम डाउडले नै 54 रन बनाएर म्याचलाई जिताइदिए। तर एउटा क्वेसन मनमा के आइरहेको छ भने 19औं ओभर अविनाश बोहरालाई नदिएर रोहितले आफै वा भुर्तेललाई दिनुपर्थ्यो, किनभने अविनाश बोहरा जहिले पनि भनौँ न सिरियस कन्डिसनमा राम्रो बल गराउन सक्दैनन्।
हामीसँग अप्सनमा कुशल भुर्तेल थिए, त्यही भएर कुशल भुर्तेललाई दिएको भए सायद राम्रो हुने थियो। त्यो म्याच मिस नभएको भए हामी सायद जित्न पनि सक्थ्यौँ। यो म्याच त हामी हारे, तर अर्को म्याचमा यस्तो नहोस्। ओपनर ब्याट्सम्यानहरू राम्रो स्कोर बनाओस्, टिकेर खेलोस् र सबैभन्दा ठुलो कुरा फिल्डिङ मिस र क्याच मिस नहोस्, यही भन्न चाहन्छु। साथै अर्को गेमको लागि नेपाल क्रिकेट टिमलाई राम्रो गर्न बेस्ट विसेस दिँदै आजको लागि यति नै। फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि धन्यवाद। Thanks for watching.